मान्छे काट्न सक्छु मैले। मलाई यो छाडाका लागि मलाई केही फरक पर्दैन। परिआएर भवितव्य परिआयो भने मान्छे काट्न सक्ने क्षमताको मान्छे हो म। यो यस्ता मुला यो ए नाना भगाउनीमा यी राणीहरूले साथ नदिएको भए हो कि होइन ल भन्नु त नाना? किन दिए त भगाउनमा? पैसा दिने बेलामा, कतार पुऱ्याउने बेलामा दिएर अहिले अनि हाम्रा पैसा यिनीहरूले मर्न बाध्य गराउने 1 लाख रुपियाँ दिनेहरू, अनि हाम्रा यी लाखौँ पैसा खाएकाहरूलाई चाहिँ त्यो गर्न दिन्छौँ? तिमी राणीहरूलाई हामीले पनि छोड्दैनौँ। यति कुरा चाहिँ लेखेर राख। पारू त पारुले त कम्ता गरी के होइन तैँले। मैले पारुलाई अहिले भर्खर मतियारमा केस गरौँ भने टेकु प्रहरीले भर्खर लिन्छ के, शङ्कास्पद व्यक्तिहरू ल्याउनुहोस् ल्याउनुहोस् भने भनेछ। तर मैले एउटा लेडिज हो, पोइको सहारा बिना जब गरेको मान्छे हो, त्यत्रो सङ्घर्षको तालिम गरेको मान्छे हो भनेर छोडेको थिएँ क्या मैले। हो नि, किन नदेखाउने? दुधका मुन्टा कोठी छ कोठी भनी भनी पठाउने होलाहरू अहिले ठुला हुन्छन् जाठीहरू। त्यही सौराट विक्रम राणालाई पठाइकियो त्यसले दुध देखाउँदै। तिमीहरूलाई के थाहा छ? अहिले दिपालाई नराम्रो र यो र त्यो भन्दै गर्दा जाठीहरू अहिले तिमीहरूको 20,000, 99, 98,000 लाख खायो भनेर तिमीहरूले हिजो बिहान यिनीहरूको एउटा अपराधीलाई लुकाउँदै गर्दा, त्यो अपराधीलाई लुकाउँदै गर्दा हामी पनि अपराधी हौँ भन्ने सोचेको थियौ। अहिले रुँदै आउन लाज लाउन, नैतिकता र आत्मसम्मान भन्ने कुराहरू छ तिमीहरूसँग?
खै कुरा त उल्टो पो कुद्यो नि साथी हो। अहिले त देख्यौ यस्तो हुन्छ, कता पल्टिन्छ पल्टिन्छ पत्ता थाहै हुन्न।
हो नि नाना, के दिपा शर्माका छोरीहरूको बारेमा मैले बोलिदिनँ बरु दिपा शर्माको छोरीको बारेमा अहिले।
हेर्नु साथीहरू, होइन तिमीले होइन मन्जु, होइन तिमीले अहिले जुन कुरा बोल्दैछौ यो पनि एकदम सरासर सही हो। किनभने जति बेला भगाउँदाखेरि तिमीहरू दुईजना चिल्लाई चिल्लाई भन्दै थियौ कि दिपा शर्मा खराब हो, यसले हाम्रो पैसा खाएको छ, यो गलत आइमे भन्दै गर्दा यिनीहरूले चुप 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 भनी भनी लगेको होइन।
हो त, हो त नाना, मैले भने नि। अब यी अस्ति मक्सिरदेखि यता पुस माघमा पैसा दिएका राणीहरू आएर यो र त्यो गर्न लाज लाग्दैन? मोर पारो झुन्डिएर मोर। त अपराधीलाई कैयौँका पैसा खाएको अपराधी भगाउने त अपराधी होस्। मलाई जङ चल भने नाना, म भोलि टेकु गएर प्रहरी मतियारमा हालिदिन्छु पारुलाई, मसँग यथेष्ट प्रमाण छन्। तर मैले एउटा जे भए पनि प्रहरी मलाई पनि मनपर्ने जात हो, आफू पनि पछि गएर त्यही हुम्ला भन्ने उद्देश्यको मान्छे हो। मेरो घरमा घटना दोहोरो भिडन्तमा मामा बितेको भएर म त्यो लाइन लिन सकिनँ हजुरबाको कारण होइन। म एकदम सल्युट गर्छु कि गभर्मेन्टको जागिर खाने लेडिजहरू, प्रहरीको सिपाहीबाट जागिर खाएर त्यो ट्रेनिङ पार गरेर आएको महिलाहरूलाई मैले एकदम सल्युट गर्छु र म मात्रै नगएको।
त्यो चाहिँ हो है, त्यो चाहिँ मलाई पनि अघिदेखि मेरो भनाइ पनि त्यही हो क्या।
दिपा शर्मा अहिले डिएक्टिभ
मलाई चाहिँ के हो भने त्यति बेला तिमीहरूलाई यो मान्छे पक्रिनु सपोर्ट गरेको थियो भने आज यो मान्छे ऊ हुन्थ्यो, समातिन्थ्यो, एउटा न एउटा छिनोफानो हुन्थ्यो।
त्यही त समातिन्थ्यो। यिनीहरूको पैसा फस्थ्यो नाना, यिनीहरूको पैसा फस्थ्यो ल भन्नु त।
हो त्यही मैले पनि भन्नु खोजेको चाहिँ त्यही हो मन्जु, यिनीहरूको पैसा फस्दैन थियो। एउटा अपराधीलाई हिजो त यिनीहरूले संरक्षण गरे।
अहिले दिपाले पैसा खायो, यी रन्डीहरू यी बेस्याहरूले तिर्नुपर्छ। कविताको र मेरो पैसा यी बेस्याहरूले तिर्नुपर्छ। यी बेस्याहरूले भगाएर हाम्रो पैसा डुबाउन खोजेर तिमीहरूको पैसामा मोरे हुन्छ भन्ने त्यो लाख मुजी, त्यस्ता लाख त हाम्रा कयौँ लाख खाइकी छ दिपा शर्माले।
यो कुरा चाहिँ पोइन्ट चाहिँ सही हो है, मलाई पनि लाग्छ कि किनभने अब पहिला चाहिँ अब त्यस्तो गरे यिनीहरू दुईजना, त्यति बेला कस्तो गाह्रो भएको थियो होइन, पक्रिनु पर्छ भनेर कति खर्च गरेर हिँडे यिनीहरू होइन, अब पक्रिनको लागि, तर भएन। देख्नु भयो त नि यिनीहरूले बचाउँदै त्यो कतारवाली थियो नि, के भन्थ्यो है, चुप चुप चुप, ए दिदी दिदी नबोल्नु नबोल्नु, उता आउनु त प्राइभेटमा भनेको दिन मलाई झलझली याद आउँछ कि भगाएको त्यति बेला।
मेरो पैसा खाने मान्छेलाई यिनीहरूले मर्न बाध्य बनायो भने मैले पारो सारो भन्दिनँ, नेपाली पुरो झैँ गएर काटेर म जेल बस्ने के, मलाई त्यो मतलबै छैन। हिजो बिहान मैले त्यत्रो पैसा फस्यो, त्यसलाई चाहिँ फस्ने पैसालाई ऊ नगराऊ है भन्दै गर्दा नभगाऊ है दिदी, तिमी गलत बाटो रोज्दैछौ भनेर रेकर्ड छन् नाना मसँग, मैले सब राखेको छु मैले। अहिले यिनीहरूले को पैसा दिने भगाउने बेलामा कतार पुऱ्याएर अहिले हाम्रो पैसालाई यिनीहरूले मर्न, दिपालाई मर्न बाध्य बनाउन मिल्छ?
यस्तो
म सिङ्गल आवाज उठाएर जितेर छोड्छु यो कुरामा। फेरि म जब घर छोडेर आवाज लिन आवाजमा हिँड्छु नि, मेरो आवाज सरकारले पनि बन्द गर्न सक्दैन। यो हेक्का राखे हुन्छ तिमीहरू। कोही कतार छौँ, कोही पोर्चुगल छौँ, कोही कुवेत छौँ, कोही कहाँ छौँ भनेर धम्की चाहिँ मलाई नदिँदा हुन्छ, बुझ्यौ नि? मैले कहिले पनि गलत गर्दिनँ, गलत गर्नेलाई ज्यान जाओस् छोड्दिनँ मैले।
भएन ए साथी हो, भएन।
तिमीहरू
अहिले यो रोइलो देखाउनु साँच्चीकै भन्ने नि सुहाएन के, यिनीहरू नै हो नि त हिजो पैसा गरेर
नैतिकता छ, धनले मात्रै नैतिकता दिन्छ नाना, ल भन्नु त।
हो नि।
हिजो बिहान मेरै श्रीमानसँग लागेर दिपा शर्माले मलाई गलत गरी मेरै पोइ खोसी भनेर मै जाँदाखेरि यिनीहरूले मेरै श्रीमानसँग लागेर मलाई गलत गरे भन्दाखेरि यिनीहरूले उचालेर होइन दिपक नि ठिक हो भनेर के अरे कतार पुर्याउनेहरू यिनै महिलाहरू होइनन्?
त्यो सुन न, त्यो सम्झना बहिनी बोलेको रेकर्ड थियो कि एउटा, के भनेको थियो भने छन् के ती रेकर्डहरू, अब के कुरा गर्नु है, रेकर्डहरूमा पनि भनेको छ कि
मसँग A to Z छ नाना, मसँग यिनीहरूको A to Z छ, मसँग सबै छ।
नबुझिकन सपोर्ट गर्नु भएको के हो,
यिनीहरूले अब जाब लाखका लागि तिमीहरूले दिपा शर्मा मार्न खोज्छौ, तिमीहरूको पाइ पाइ मारिदिन्छु मैले, पाइ पाइ मारिदिन्छु।
अलि बुझेर सपोर्ट गर्न पर्थ्यो।
यति यति कुरा लेखेर राख तँहरू। राजसभामा जाने भनेको आज यही भएर गएकै छैन म। राजसभा ढुक्क छ, हाम्रो प्यानलले जित्छ, म ढुक्क छु त्यो कुरामा। म एउटा नगर, मेरा भोटरहरू सबै त्यही आउँछन्। त्यो सेटिङ मिलाएर आनन्द बसेको छु। भोलि या पर्सि, भोलि चाहिँ जान सक्छु म। आज जाने भने कि जाँगरै लागेन, यस्तो झगडा भएको बेलामा पारा तातेको हुन्छ नि त, अनि हिँडिनँ कि म नाना।
तँलाई रुन चाहिँ किन पर्यो है? यो पनि पो रुन्छ त हौ बेला बेलामा त है, त पनि रुन्छ।
ए नाना होइन नाना, हिजो बिहान हामीलाई त्यति गरेको मान्छे हो कि होइन भन्नु न।
नरु है, नरु।
यिनीहरू त्यही पारुले दिपकलाई आडा राखेर बरु मैले बिहा गर्छु भन्दै हिँडेको पारु होइन दिपक थापासँग नाना, नाङ्गी मातासँग भनेकै होइन। अनि मन्जुले त मार्छ मान्छे, मैले बिहा गर्ने भनेको गरिनँ भन्न मातासँग पुगेकी चाहिँ त्यतिसम्म भकाउने यिनीहरू हिजो बिहान एक भएर हिँड्ने, अनि अहिले यो गरी र त्यो गरी भन्नमा पाउँछन् नाना। यिनीहरूको लाखले हाम्रो लाखौँ पैसा डुब्यो भने यिनीहरू जिम्मेवारी हुन्नन्? कहाँ छोड्छौँ हामीले? छोड्दै छोड्दै मैले भने म कोहीलाई टच पनि गर्दिनँ, मलाई टच गरेर हाम्रो नीति, मेरो आफ्नो नीति नियम छ, त्यो बिथल्न खोजे भने यिनीहरूलाई चाहिँ आजीवन छोड्दिनँ मैले। जिन्दगीको कुनै न कुनै मोडमा चाहिँ मैले सिद्धाएरै छोडिदिन्छु। त्यो ग्याङ यो त्यो ओहो यो त्यो भन्ने हुँदै हुन्न, हुँदै हुन्न। हिजो बिहान मैले भनेको थिएँ, म त्यत्रो लाइभ टेलिकास्ट आएको छु, लाखौँजना 68,000 जनाले, मैले त्यो लाइभ इन्ड गर्दा 68,000 जनाले भ्युजर देखाएको थियो नाना, 68,000 जनाले हेरेको लाइभ थियो।
हो त नि।
हामी रोटेसनमा 1200-1300, 600-700, 400-500 भए पनि 68,000को लाइभ इन्डको भ्युज थियो। अनि त्यो बेला मैले त्यत्रो लाइभ टेलिकास्ट प्रहरी लगेर गइरहेको छु, त्यो देखि देखि भगाउने यिनीहरू आज हाम्रो पैसा खाइ भनेर रोइलो गर्न आउने।
त्यो तिमी टेलिकास्टै हुँदा त ऋण खोज्दै थियो नि पारु त, मलाई ऋण माग्दाखेरि तिमी टेलिकास्टमै थिएछौ कि त्यति बेला?
अनि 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 यिनी हाम्रो ऋणको जिम्मेवार त यिनीहरू हुन् नि त नाना। कविताको 23 लाख, मेरो अर्को भाइ कविताको गणेशसँग जाने भाइको पनि छ 35 लाख रुपियाँ दिपा शर्माले खाएको, त्यसको जिम्मेवारी त यिनी हुन्छन् नि त। लौ त कसरी दिपा शर्मा तलमाथि हुन गराउँदा रहेछौ? जे भए पनि जिन्दगी हो, तिमीहरूले नै धेरै पैसा दिएर जथाभावी पैसा दिएर माग्ने वातावरण तिमीहरूले लगाएका हौ। एकचोटि माग्दा दुईचोटि माग्दा नदिएको भएदेखि दिपा शर्माले गलत बाटो गर्दैन थियो होला, सायद मागेर हिँड्दैन थियो होला। सोच्यौ तिमीहरूले? कसैले सोच्यौ पैसा दिने बेला? तिम्रीमा झ्याक्ने हो। अहिले गएर त पुरा लाज लाग्दैन?
बिच बिचमा के के
पोर्चुगलमा धन कमायो भन्दैमा दुई चार पैसामा ठुलो हुनै पर्दैन। तिमीहरूले लाख दिँदाखेरि रोइलो भयो, हाम्रो त लाखौँ गएकी छे।
हेर त कुरो त,
एउटा तरिका हुन्छ नि, तिमीहरूले दिएको जथाभावी पैसाले हिजो भगाउन उसलाई हेल्प गरेको हो भने अब तिमीहरूले चाहिँ उ गर्न पाउँदैनौ। 4 लाइनको फाली थिए, हाम्रो 3 लाइनको ल्याउनु भएको छ है सरले। ए 4 लाइन छ ल। पारु भन्ने यो सशस्त्र कि रकेल, सशस्त्र कि रकेल छ एउटी।
म त आज हेरेँ कि म त छक्क परेँ। उनीहरू
आज कति प्रहरी पनि यति रुट भएको छ, दिपा शर्मालाई कविताले जेल हाल्दै गर्दाखेरि पारुले एसपीको सोर्स ल्याएर त्यहाँको प्रहरीहरूलाई समेत गाली गरेर लगाई कि के पारु भनेको तँ खराब व्यक्ति हो, तिमीहरूलाई थाहा छ?
त्यसको पैसा नखाएर कसको खान्छन् त? खाइ त दिई खाइ होइन भने किन दिनु? हामीले त्यत्रो पर्दाफास गर्दा गर्दै पैसा दिने, अनि आज आएर ए यो गरी हाम्रो दिपाले पैसा खाइ भन्न लाज लाग्दैन? अझ मलाई त बल त्यहाँ म्युट हानेका गर म माथि ताने पहिला सानुमायाहरूले अनि
होइन कि तर पारुले पनि यसरी सोचे होला कि एकछिनै एन्सरहरू देऊ है, नअतालिकन नरिस। उसले पनि त बाँच्यो भन्ने चाहिँ कमाएर तिर्छ भनेर दियो होला नि त, तिमीहरूको बतायो होला हो।
मसँग रेकर्ड छ नाना, कवितासँग बोल्दै गर्दा कविताले रेकर्ड गरिदिने, मैले सबै गरेको छु। अब जे भयो भयो दिए खाए खाएले भनेर दिक्यौँ भन्यो पैसा, त्यसले अहिले दिपाले खाइ भनेर मागेर छ रेकर्ड छ, रोइलो गर्न पाउँछे पाउँछे त्यसले?
अँ, ए त्यस्तो भनेको थियो। ए
म गएको छु दिपालाई जिपरका चौकीमा हुल्दाको भोलिपल्ट म दिपाको म जिल्ला प्रहरी परिषद पुगेको थिएँ। त्यहाँ गर्दाखेरि के हो भन्दाखेरि अलि नेपार नेपार भाइ मलाई घुरेर हेरी, अनि मैले कसलाई हेरेको तेरो टाउको तल गर भनेको थिएँ मैले पारुलाई, तेरो टाउको तेरो आँखा तल गर, तँ मसँग त्यसरी हेर्न मिल्दैन भनेर भनेपछि अनि बहिनी तिमी पनि यस्तो पीडित रहेछ पैसा खाइछ भनेर लुरुक्क परेर परिषदको पछाडिबाट नभएर सरकारी वकिल कार्यालय हो या प्रहरीको परिषदको पछाडि, मलाई यी दुइटामा एउटा पछाडितिरबाट घुमेर आएर मसँग बोलेकी हो।
अँ अँ
देवराज थियो त्यहाँ, एकछिनपछि त्यसको भाइ आएको थियो, त्यसको बहिनी आएकी थिए।
आमा,
तिम्रोमा झ्याक्ने हो, जथाभावी पैसा दिने बेलामा उचाल्दै उचाल्दै दियौ,
त्यसो भनेको छ भने त किन रोइलो गरेको त अनि? ए अनि पैसा खाए खान्छे भनेको छ भने त किन रोइलो अहिले फेरि?
किन रोइलो? म हालिदिन्छु, मसँग त ए टु जेड छन् भने नि मैले। म कविताकोमा बस्दै गर्दा नाना दिपा भगाएपछि 4 दिनसम्म पारुले हामीलाई 11 बजेबाट 2 बजेसम्म हामीलाई दायाँ बायाँ हिँड्न नजानी गरी त्यसले हामीलाई फोन गर्थ्यो क्या, सबै छन्। अहिले नाटक रहेछ दिपा शर्मालाई झुन्डाएर पैसा लिने यिनीहरूको नाटक। अहिले यिनै लाइभमा खुलेनन्, अघि सुन्नु भएन, लाइभमा झुन्डिने अनि देखेपछि पैसा दिन्छन् र माग्ने भन्ने यिनीहरूको खेल रहेछ। पारुको, सलिना, सञ्जनाको, सन्जिनाको अनि दिपाहरूको खेल रहेछ। अहिले हामीलाई यसरी मर्छु भने डरे डोरी देखाउने अनि मेटासिर के अरे मुसाको बिख देखाएर अनि पैसा मागी भन्ने यिनीहरूले नै त्यो कदम चाल्न पर्ने यिनीहरूले बनाएको होइनन् नाना। तिम्रोमा झ्याक्ने हो।
यो चाहिँ एकदमै प्लस पोइन्ट हो है।
अझ लाज नैतिकता, अझ इज्जत
यो कुरामा चाहिँ म पनि डिसएग्री हो होइन। अब अहिले।
होइन कि अझ इज्जतको कुरा गर्छन्, अझ इज्जत अरे पो हामी तिनीहरू जस्तो छाडा, हामीलाई मलाई छाडा बोल्न पर्ने तिमीहरूले बनाएका हौ। गएर सोध्जा मेरो समुदायमा गएर सोध, मन्जु कहाँनिर छाडा बोल्छे, कुन अवस्थामा बोल्छे। यो मलाई मान्छे काट्न पर्याय मान्छे काट्न सक्छु मैले, मलाई यो छाडाका लागि मलाई केही फरक पर्दैन। परिआएर भवितव्य परिआयो भने मान्छे काट्न सक्ने क्षमताको मान्छे हो म। यो यस्ता मुला यो।